हेलो साथीहरू, सेवा सेवाहरू, नमस्ते, welcome or welcome back to my channel. So साथीहरू फेरि पनि स्वागत छ। अनि अहिले चाहिँ दुध उमालिसकेर सरसफाइ सकेर लिपोतहरू सकेर यहाँ धरी उफ्रेर आएछ। मुख धुन चाहिँ बाँकी छ हो। सो मुख धुनभन्दा पहिला चाहिँ म फुल रोप्छु, अनि त्यसको बादमा मात्रै के के गर्नुपर्ने छ गर्छु म। एउटा दुईवटा तिनवटा चारवटा मात्र रहेछ त यता। गमलाहरू हेर्नु पर्यो। आजभोलि मेरो फुलको कलेक्सनमा म बेसी चाहिँ जेरेनियमहरू नै सारेको छु। यिनीहरू चाहिँ बाह्रै मास फुलिबस्छ कि, मर्दैन पनि, जहाँ पनि सर्छ।
यो चाहिँ पानी लाउँदा लाउँदा आफै झरेर सक्छ कि।
ल अब चाहिँ फुलमा पानी लाउने हो कि। पानी बोक्नै साह्रो हो। मेरोमा यो सेतो मात्र गोदावरी छ कि, अन्त पहेँलो कलरको एउटा मात्र छ, मैले त्यो पनि सारिदिएको छु। फुल सार्ने सिजन भनेको चाहिँ अब अहिले नै हो बेसी चाहिँ गोदावरी, जेरेनियम अनि यो कटिङ जुन जुन गर्नुपर्ने छ त्यो कटिङ गरेको फुलहरू चाहिँ अहिले सार्दा राम्रो गरी सर्छ।
200-300 तिर्छ। अनि मैले त्यो पनि 10,000 20,000को ल्यायो भने महिनाभरिमा पनि खाएर सकिन्छ। भाइ कहिले होटलमा पनि खाएको छैन फेरि। खोइ कहिले काहीँ काम परेर ढिलो भइगयो भने त साह्रै भोक लाग्यो भने मात्रै बेला मात्रै खाएको छु होटलमा। अनि यो
अब रिस त कुत्ता पनि थियो।
अब यो जग्गा हो। अनि मेरोमा त्यहाँ टेक्नो होटल 50,000 तल 5,000।
म त
अरू पनि
रिस।
बिसिरहेको छ
अरू
बिसमै गएर 1.5 लाख जस्तो सबै पैसा गर्दा यताउता गर्दाखेरि मैले सबै नै उठ्नु भने सबै उठ्नु भने त्यति अलग अलग पर्ने पछि थियो। त्यहाँ मिठो खानाहरू हुँदैन थियो, पकाएर ल्याएर रोडमा पुरा रोड क्रस गर्नुपर्ने।
भात त नि अनि टन्नै उब्रेछ त,
यो सास पनि हुन्छ नि त त्यो गर्मीले।
खै कसले भात खाएन कि, म त सबै खाएर।
त्यस्तै त्यस्तै गरेको थियो यहाँनिर
मर्च लगाइदिनु पर्यो।
मैले पनि खाएँ म त।
गरेको।
बुवाले चाहिँ मैले खाएको छैन भने चाहिँ राखिदिनु भएछ नि तरकारी भात,
उठाएर लाग्नुपर्ने थियो, अनि मात्रै बिहानी बिहा
तरकारी पनि पुऱ्याएर
आमाले पनि खाएको छैन र कान्छीले भात थोरै पचास दिएको
होइन, धेरै भात लिएर खाएको छैन कि जस्तो लाग्यो। म त तरकारी नि खाएको छैन होला, थोरै थोरै तरकारी
पाँचजना पाँचजना
पसिनाहरू काम छैन, फोहोरी बोलेर डङडङ्ग्रा डुङडुङै उ गरेर
सबै दहीसँग खाएछ लाग्दै।
त्यहाँदेखि होइन
त्यस्तै छोरा
म त यता तास त खेल्नै पर्ने छ। मलाई के भने जाउँ त कुबेर दाइ भन्यो, त्यो यासको छोरा।
यो एकचोटि गयो भने पुग्छ।
अनि म चाहिँ तास खेल्छ बस्नु, म त जान्दिनँ भने यसो हेऱ्यो, कसरी तास नजाने दाइ?
ल खाना पाक्यो, बेबी पनि उठ्यो। आलुको तरकारी, पानी भरिएछ, थापिराख्नुपर्छ भरे पानी झर्दैन। ल साथीहरू, अहिले चाहिँ मेरो एलेक्सले माम खायो अनि सब्जी पनि पाक्यो। अब मकै पिन्नु पर्ने छ। हाम्रो चाहिँ यो सुँगुरलाई चारोको लागि ल होइन, एलेक्सले त सबै फोहोर यहाँभित्र खाँदिदिएछ। बिहानभरि हल्लियो, यता गऱ्यो उता गऱ्यो, दिन जान्छ। अब मकै पिनिसकेर भेटौँ ल साथीहरू। ल साथीहरू, मैले चाहिँ के अरे चारो पिसिसकेँ, पानी पर्न थाल्यो। अनि हामी आमा छोरा चाहिँ यहाँ कोदोको बिस्कुट खाँदैछौँ। मैले त ला हेर न एलेक्सा, मैले त साथीहरू यो बिस्कुट त पहिलो पटक खाएको, अरू त खाइराखेकै हो, तर यो चाहिँ कोदोको बिस्कुटको, कोदोको पिठोको रहेछ के। लु हेर न, खाउ हेर। साथीहरू अहिले चाहिँ बेबी सुत्यो, अनि अब चाहिँ म डाँडा जानुपर्ने छ हो। अनि आज बचत पनि हो नि त, बिर्सेछु क्या म त, के भएको 23, अब महिनाको 23 गते चाहिँ एलेक्सको बाबाको बचत हुन्छ जहिले, अनि महिनाको 1 गते चाहिँ हामी आमा छोराको हो। बिर्सेछु म त आज त, के भएको, बचत पनि गर्नुपर्ने छ, हेरौँ अब। मैले भातै चाहिँ कत्रो पानी पर्न लागेको, डाँडा हिँड्नु है भनेको त। सुँगुरलाई चारो, ढाड दुखेर मऱ्यो। यो काँक्रा पनि हेर्दा हेर्दै धेरै आँखा लागेर कुहिएर झर्छ होला। साथीहरू मेरो छोरा चाहिँ यहाँ उठेको छ। अब म चाहिँ जानलाई ठिक्क रेडी भएको। तिमी बोजूसँग बस्नु ल, ल म गएर हेर्छु ल। राम पानीहरू सबै बग्दो रहेछ यता चाहिँ, हाम्रोमा चाहिँ पानी पुगेको छैन। यो जुत्ताले पनि सर्वसै थामिसक्यो। खासमा चाहिँ आज बचत थियो, कस्तो नानी पाएपछि साह्रो बिर्सिने रोग लाग्छ भन्थ्यो, मलाई त्यस्तै बिर्सिने रोग लागिरहेछ। अनि मेन मेरो छोराले मलाई दुःख दिएको छ, चार्जर चुटाइहालेको छ, चार्जर ल्याउनु पर्ने थियो, त्यही कामहरू भ्याउँदै भ्याउँदै जानु पर्यो। गर्मी मान्छेहरू फेरि पर पक्नु पर्ने। के खानुभएको बोजू चाहिँ एक्लै? मलाई पनि ल्याउनु त एउटा। नुहाउनु लाग्नुभयो क्या यस्तो चिसोमा?
नुहाउनु पऱ्यो भने हिजो नुहाउनु भनेको त
पाकेको त छैन रहेछ।
हिँड्छु हिँड्छु भएको
खै एउटा ल्याउनु त, डाँडा गएको म पनि भरे आउँछु। खै अस्तिको बोतलहरू छैन? बोतल छ भने खाली छ भने ल्याउनु, म रक्सी ल्याइदिन्छु।
आलु पाले कि थक्यो भने
कहाँ राख्नुभएको छ?
ऊ खोर्सानी पनि ल्याइदिएँ ल, म पैसा पठाउँछु।
पैसा पठाउँछु। कतिको खोर्सानी?
5 रुपियाँको।
5 रुपियाँको?
50।
ए के हो सुकाएको?
भएको।
लाम्चे त सुकाएको त पाउँछ त नि, त्यो पनि पाउँछ पाउँदैन, पैसा दिइ पठाउनु न। किन खोर्सानी छैन त नि? ऊ आज त बचत रहेछ, बचत गर्नु पनि बिर्सिहालेँ, मेरो चार्जर पनि बिग्रेको थियो, ठिक्क परेर मनिहाङकोमा किन्दै जानु पऱ्यो भनेर अनि बचत गर्नु पो हिँडेको त म त्यति बेला। आज त ऊ हाम्रो कान्छाहरूको बचत रहेछ नि त, 23 गते के भएको भएको कुन्ताको धेरै पैसा बोजूसँग छोडिदिइराखेको छु तल बालकेन्द्रमा बस्दै थियो, हतार गएर आइहाल्नु पऱ्यो भनेको र कुदेको। खासमा चाहिँ यो घडी पनि अस्ति त्यही भाइकोदेखि लिएको, अनि लिएको खै एक हप्ता जस्तो भयो होला, त्यसपछि बन्द भइहाल्यो। त्यहाँनिर यसको ब्याट्री फेर्नुपर्ने, ब्याट्री सक्यो होला कहिलेदेखि त्यो सकिराखेको लिएर आयो होला ल्याउनु पनि। अनि के बोजूले हेल्प गर्नुभएको रहेछ। औ
आलुको खाउ खाउ खाने जस्तो नुहाउनु पऱ्यो भनेर
आगै भएको छैन अनि
सक्यो 50 भनेको
हजारै दिइपठाउनु न त, फिर्ता ल्याइदिइहाल्छु नि।
1000 वापस। ऊ फर्सीको बिहा छ कि ऊ अचार भुटेर यसो आलु खा सँग बालेर खानु भनेको नि
खोर्सानी फिटिक्कै छैन घरमा नि,
त्यो के छैन हौ।
खै बोतल ल्याउनु
कि पैसा चाहिँ लिली दिएको अहिले
साह्रै सजिलो रहेछ। कसले दिएको अरे?
पैसा चाहिँ ले तल नमक ल्याएको
खै अस्तिले दिएको रक्सीको बोतलहरू दुइटा पो थियो त, कहाँ त छैन?
थियो के गरेर अरे अझै पान्टी दिदी त्यहाँदेखि
पैसा त रहेन रहेछ, अनि के बाँधिराख्नु? कसरी बाँध्नु पर्ने यो?
खोइ कसरी कसरी छोटो छोटो लामो लामो धानीहरू
यो त सुर्के थैली रहेछ नि त नि। अनि ए यसरी रहेछ, यसरी नै हो।
अनि सुकेली।
यहाँदेखि हिँडेको म चाहिँ अब यहाँ तल पनि कान्छी काकीहरूले घाँस काट्नु थाल्नुभयो जस्तो छ। हामी त यता माथि आइपुगेको छैनौँ। बोजूलाई झन् बोतल नफाल्नु है, रक्सी ल्याइदिने अर्कोचोटि जान्छ भनेको झन् चाहिँ फेरि पठाउनु भएछ। आलु तातो पाकेछ मजाले को कराउँछ। आज चाहिँ 2 नै बज्नु लागिसक्यो होला, यति बेला जाँदैछु म। आज चाहिँ साथीहरू म माथिल्लो बाटो आएको, तल रोडै रोड, अब यो ओह्रालो उकालो।
मेरो एलेक्सले बाल केन्द्रमै खाजा खान्छ कि आएर दिनुपर्ने हो। मेरो यो हातमा हेर्नु न साथीहरू, के निस्केछ निस्केछ है, देखिँदैन रहेछ। ब्लड देखियो, यत्रो फोका आइरहेछ हातमा पनि, हातले पनि निहुँ खोज्छ बाटो त। आज त शुक्रबार, तर संस्थाको मान्छेहरू त त्यही हुन्छ र गर्छ कि भनेको भन्न चाहिँ हेरौँ गर्नुहुन्छ गर्नुहुन्न। अन्त साथीहरू मलाई चाहिँ यो ब्याग पर्सनल्ली यस्तो मन परेको हो। अन्त यसलाई क्यारी गर्न पनि एकदमै कम्फोर्टेबल, सजिलो। के गर्नु, तलै मार्ने मन त थिएन मलाई, दुखाइहालिस्। सजिलो, अन्त धेरै सामान पनि अट्छ क्या यसमा चाहिँ। अनि यो चाहिँ मलाई पिआर प्याकेज आएको, तपाईँहरूलाई कतिचोटि भन्नु होइन, तर यदि तपाईँहरूलाई पनि यस्तो सामानहरू मनपर्छ भने चाहिँ प्लिज अनलाइन स्टोरमा गएर ड्रिम अनलाइन स्टोर भनेर सर्च गर्दाखेरि हुन्छ, टिकटक इन्स्टा तपाईँहरूले चाहिँ युज गर्नुहुन्छ त्यहाँ। अनि मैले चाहिँ त्योबाट पिआर आएको, कस्तो राम्रो छ क्या यो क्वालिटी त्यतिकै राम्रो, अन्त बोक्नलाई सजिलो, सामान धेरै, गाउँमा बस्ने त यस्तै सजिलो, मैले यस्तै खोजिरहेको थिएँ, यसो पठाइदिनु भयो उहाँहरूले, फेरि पनि धन्यवाद अगर हेर्नुहुन्छ भने। अब चाहिँ म रोडमा पुगेको, ढिलो ढिलो अरे के अरे सास नफेरि यत्तिको चाहिँ हिँड्नुपर्ने हुन्छ है गाइजहरू। यो हो नि त यिनै पसिना गर्मी भयो। अनि साथीहरू तपाईँहरूले टिकटकमा एउटा इन्सिडेन्ट्स देख्नुभयो कि भएन? उता इन्डियातिर त टिकटक चल्दैन, चल्न त चल्छ तर भिपिएनहरू के केहरू युज गरेर, अगर नेपालको आइडी छ भने। अनि मैले चाहिँ अघि भर्खरै देखेको थिएँ एउटा हो, अनि त्यो चाहिँ एकजना दिदीले चाहिँ अनलाइन स्टोरबाट आफ्नो बेबीको लागि सपिङ गर्ने भनेर, बुढासँग बेबीको लागि सपिङ गर्ने भनेर चाहिँ उहाँले चाहिँ बेबीको लागि सपिङ गर्छु भनेर चाहिँ बेबीको लागि चाहिँ भनेको रहेछ। अनि आफूले पनि दुईवटा यस्तै भेस्टहरू, फर्मल भेस्टहरू केही लिनुभएको रहेछ। त्यो चाहिँ उहाँको हस्बेन्डै थाहा रहेन रहेछ। अनि अब के अरे मान्छे छोरा मान्छे हो तपाईँहरू, हुन त भन्दा नराम्रो लाग्ला तर आफ्नो कमाइ जस्तो चाहिँ हुँदैन भन्न चाहिँ भन्छन्। अनि अनलाइन स्टोरको दिदीलाई सामान पठाइदिएर ओरेर लुगा त्योहरू मिलाएर ओरेर फेरि पैसा रिटर्न माग्नु भएछ क्या उहाँको हस्बेन्डले, मेरो नानीलाई यो भएन त्यो भएन भनेर, अलि ठुलो अलि सानो भयो यो त के भनेर। अनि उहाँले त अर्को त्यो आमाको लागि पनि कपडा पठाएको थिएछ नि त। अनि पैसा रिटर्न गर्दा चाहिँ बच्चाको मात्र गर्नुभएछ, अनि अरू पनि लिएको थियो यस्तो यस्तो भन्दाखेरि चाहिँ मलाई थाहा भएन, कता कता के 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 कुरा भयो भनाभन पऱ्यो अरे कि। अनि छोरा मान्छे पनि यति साह्रो अबुझ हुँदो रहेछ कि मलाई चाहिँ जहाँसम्म लाग्छ त्यस्तो कुरामा चाहिँ म चाहिँ एकदमै भाग्यमानी छु जस्तो लाग्छ कि। अब मैले त मेरो बुढालाई फुर्काएर भनेको पनि होइन, होइन। अब मलाई चाहिँ मन पर्यो भने सोध्न पनि पर्दैन, अनि मन पर्यो मलाई यो मन परेको छ है भनौँ भने जहाँबाट हुन्छ जसरीबाट हुन्छ त्यो कुरा मेरो हातमा आउँछ नै आउँछ, दायाँ बायाँ केही नगर। अनि त्यति बेला चाहिँ मलाई मनमा चिसो भयो क्या, के अरे अब सामान त रिटर्न गरिहाल्नु भयो, ठिकै छ, पेमेन्ट पनि रिटर्न भइहाल्यो। अनि अब उहाँ दिदीलाई घरमा गएर उहाँको हस्बेन्डले कस्तो व्यवहार गर्ला त्यो सम्झेर चाहिँ कस्तो के अब हुन्छ नि, छोरा मान्छे सबै बुझ्ने हुन्छ भन्ने त हुँदैन, त्यही भएर छोरी मान्छे इन्डिपेन्डेन्ट हुनुपर्छ भनेको पनि हो। हुन त म पनि इन्डिपेन्डेन्ट त छुइनँ, म मेरो बुढाकै पैसामा डिपेन्ड भएर बाँचिरहेछु। तैँले मलाई त्यस्तो त्यो कुराहरूमा चाहिँ आफूलाई चाहिँ म चाहिँ लक्की फिल गरेँ क्या त्यति बेला चाहिँ नि। हामी छोरी मान्छे राम्रोको हातमा परे त्यसै महारानी, नराम्रोको हातमा परे हेर्नु न कति धेरै पीडा लुकाएर पनि हाँस्नुपर्छ कि। हुन त यो चाहिँ त्यो सामाजिक सञ्जालमा अब मैले पनि सुनेको त्यो कुराहरू हो, तर अब त्यस्तो कुराहरू त छोरी मान्छेले कति भोगिँदै आउने कुरा हो नि त। मनै चिसो बनाएको मलाई त एकछिन। सो साथीहरू गफ गर्दा गर्दै आइपुग्यो। यति साह्रो गर्मी छ, पसिना हेर्नु न मेरो। यो डाँडा हुँदा आउँदा पनि म अब बाइक सिकेर यस्तो कुदाएर आउँछु। मुखले कुदाउने होइन, ढङ्ग छैन 5 पैसाको। सबै एलेक्सले टुक्रा पारेर फालिदिएछ। कति चाहिँ लगी पनि सक्यो, चपाइदिएर होइन दुलो पारेर ऊ चाहिँ यसको पनि यो बनाउनु पर्ने छ।
चपाइदिएछ।
अस्ति लगेको एक हप्ता पनि नलाई सबै उसको ब्याट्री नै सकि गएर होला, चल्नै छोड्यो त।
नयाँ हो।
अनि यहीँदेखि लगेको होइन अस्ति।
ए चल्दै बसेर होला। ए यो लानु ल, यस्तो नि चल्छ, यस्तो नि चल्छ।
ल कस्तो कस्तो टाइप सी पनि चल्ने
जे बनाए नि हुन्छ, यस्तै यस्तैमा हाल्दा नि भयो, यो यता हाल्दा नि भयो।
मान्छे हुनुहुन्छ कि हुनुहुन्न हौ? अब यहाँ बन्द भइसक्यो कि छैन?
छैन आउनु भएन त पर्खिँदा।
अनि बिर्सी त हालेँ मैले।
त्यहाँ कराएको थियो त उसले, के भन्छ आउँछ अरे भने बस्दा बस्दा पानी पर्दा पनि आउनु भयो।
कसले? खड्का बाजेले। अनि म त त्यति बेला त कस्तो बिर्सिसकेँ। अनि मम्मीले पो, मम्मी त ढिलो भात खानुहुन्छ नि त, म भात खाँदाखेरि कराउँदै हुनुहुन्थ्यो त माथि, आज गएन भन्नुहुन्छ त्यति बेला अब। अनि 12 बजिसकेको थियो, कति बेला आउनुभयो तपाईँ?
म त 12:30 मात्रै त आएको परदेखि।
अनि त यहाँ मणिहाङकोमा ठिक्क आउनु पर्ने थियो र। कसरी पो छ अहिले त?
यो 110।
लगिराख्नु पर्ने छ हौ। ल ल ल ल ल। रमेश रसको बुढी त टुरमा पो लागेछन् कि क्या हो? किन सबै काट्यौ त नि? म जहिले खरिदारी गर्ने पसल चाहिँ बन्द रहेछ। उहाँ दाजुहरू खै कता जानुभयो थाहै छैन। मलाई मेन आँटा चाहिएको थियो, म तल जान्छु अब। रमेश दाजु त तल पो जानुभएछ नि काठमाडौँ। यो मोबाइलको कभर छ कि छैन हौ भाइ? यो उको स्यामसङको
स्यामसङको छ नि त, खै कुन कुन
J7को
J7को छैन।
पुरानो भएर पाउँदैन पनि त। साथीहरू अब चाहिँ म हिँडेको। आज चाहिँ टन्नै सामान किने जस्तो लाग्यो। तर यस्तो हो, म अरू बेला क्युआर गर्थेँ, क्युआर गर्दाखेरि त्यस्तो बेसी अब पैसा गए जस्तो लाग्दैन क्या आफ्नै हातदेखि। अनि क्यास दिँदा त बा उहाँ दाइ चाहिँ अहिले क्रिस्चियन हो नि त, अनि काठमाडौँतिर जानुभएको छ अरे होल फ्यामिली नै लिएर। अनि त्यही भएर यो मेरो नयाँ घडी पनि मैले अस्ति त्यही भाइकोमाबाट लगेको थिएँ। यो पनि एक हप्ता जस्तो चल्यो, त्यसपछि आफै गयो कि त्यो चल्यो चल्यो ब्याट्री सकिसकेको थियो होला। अनि त्यो बनाउनु पर्ने थियो चार्जर, अरू अरू सामान। अनि हाम्रो माइला आफ्नै माइला अङ्कलको बुहारीहरूको पसल पनि छ नि त त्यहाँ। अनि त्यहाँबाट चाहिँ मैले दिउरेहरू पन्जाहरू लिएर आएँ। मलाई एकदमै चाहिएको भनेको पन्जा हो अहिलेको समयमा। दिउरे पनि हाम्रो अस्ति भाँचिसक्यो, दिउरे मेन चाहिएको थियो। पैसा अब आउँछ सकिन्छ केही छैन, तर सामान चाहिँ यसो आएको बेला जोडिहाल्यो भने सकेको सकेको हुन्छ, ढुक्कै हुन्छ। त्यही भएर आज चाहिँ दह्रो किनेर लिएर आएँ। त्यो साथीहरू पठाउने सामान याद आयो मलाई। हाम्रो घरको माथितिर चन्द्रकला आन्टीले पठाउनु भएको थियो 50 रुपिसको 2 लाइनवाला कपी। अब यहाँ आउँदाखेरि थाहा भयो म घर अब आयो कस्तो बिर्सिहालेछु के म त। अब बिर्सेँ त भनिदिनु पऱ्यो होला नि।
फेरि अब म चाहिँ प्रायः होलसेलमा किन्छु, रमेश दाइले चाहिँ प्रायः होलसेलमा दिनुहुन्छ। अनि हाम्रो माथि बहिनीहरूले चाहिँ 10 रुपियाँ 5 रुपियाँ अब त्यही हो नि भाडा निकाल्नलाई गर्छ। म त्यहाँ कस्तो बिर्सेछु कि म बहिनीहरूकोमा खासै पसलमा पस्दिनँ नि त। अनि आज चाहिँ बन्द थियो र त्यहाँ पसेको। अब होइन 5 रुपियाँ 10 रुपियाँ भने तपाईँ हामीलाई पनि फाइदै चाहिन्छ। अब जहाँ जहाँ अलि सस्तो त्यहीँ त्यहीँ हो जाने। आज उहाँ पसल बन्द थियो र बहिनीहरूकोमा गयो कस्तो बिर्सेछु क्या म त। उफ, यहाँ आइपुगेछ नि यिनीहरू। तल्लोबाट जाने तिमीहरू? ल जाऊ, म माथिल्लो बाटो जान्छु, माथिल्लो बाटो मेरो काम छ। आया अघि बोजूले त्यत्र खोर्सानी ल्याइदियो है, 50 रुपियाँको भन्नु पैसा दिइपठाउनु भएको छ, खोर्सानी ल्याइदिएछु। अनि सानो पुन्टे, ओ भाइ साहब मेरो पेटमा यति साह्रो क्राम्प हुन्छ, आज बिहान त म त मर्छु होला जस्तो लागिरहेको थियो, लेबर पेन स्टार्ट भयो जस्तो क्या, दुखेर दुखेर। अनि म्याटर्निटी बेल्ट लाएँ, अलि सन्चो भयो। हुन त के सुनिराखेको को चाहिँ नआउने होला भन्नु होला, तर मलाई चाहिँ पिरियड हुँदाखेरि चाहिँ क्राम्प त भाइ सब बताएर बताइ नसक्ने गरी के हुन्छ। तै पनि हिँड्न जरुरी छ र हिँड्यो पनि। गर्मी सासै फुट्ला जस्तो कस्तो तिर्खा लागेर आयो। भाइ साहब यस्तो साह्रो गर्मी भएको। किवीहरू त योचोटि कतिको फलेको नि, घाम लागेको। नुहाइसक्नु भएको बोजू? आमा गर्मी भयो। ल पानी त रमेश र उसको बुढी रहेन रहेछ।
कस्तो ऊ पर्सिको बिहानै तल भुलु पठाउँदा कि राखेको यहीँ खोज्नु पऱ्यो भनेर शनिबार
ल ओ यति आयो है 50 रुपियाँको त, कति आउने हो त्यो? ऊ अरोस्नीकोदेखि लिएको नि।
यो
अँ थिएन, रमेशै थिएन भन्छु। राम भतभती नै गर्मी
सबै राखेको छ अवश्य
राखेको छैन अनि दोकानमा राख्दैन त। अँ
कसले पठाएको भनेन साथी।
बोजूले पठाएको भनेको त, अनि बोजूले पठाएको भन्दा चाहिँ धेरै दिन्छ तपाईँको बुहारीले कि फ्रीमा दिन्थ्यो होला तपाईँलाई? दिन्छ
हुन्छ
पारेर।
थुक्काहरूको पो
अनि अर्को चाहिँ बोतल खोज्नु भन्दा चाहिँ अनि
यहाँ तल्लोमा थियो छ नि, यो त महँगो पो हुन्छ त।
खोलेको छ। यो पनि लिएर आएको अरोस्नीकोदेखि, साह्रो हाम्रोमा सकिगएको थियो र।
त्यो सबै राखेको छ साथी।
अँ राखेको छ त अहिले माथि। अनि इन्द्रेणी आन्टीहरूले छोडेर अनि सबै उसले नै सारेको होइन त।
कति लाग्यो
650
यो चाहिँ कहाँदेखि ल्याएछ?
उसकैदेखि लिएको नि, उसकै मात्र त थियो। अनि ऊ थिएन, रमेश थिएन भन्छु झन्, कतापट्टि पो थियो हौ अघि।
त्यो कति लाग्यो त्यो?
650 दिउरे ठिकै होला, 1000 रुपियाँ केजी छ अरे भन्दै थियो उसैले।
यो
कम्ता तिर्खा लागेको होइन, पानी खाएर जानु पऱ्यो साथी। पानी चाहिँ बाहिरै छ कि भित्र पनि छ? उफ, भात चाहिँ बाहिर पकाएर यहाँ चाहिँ भित्र लिएर खाँदैछ कि
रवि शनिबार र शनिबार अचारको ल्याएको के ल्याएको थियो
खोर्सानी?
त्यो सुकेको।
3 बजिसकेछ। ल म चाहिँ अब फर्केको। आज त मासु पनि ल्याएको छु, मजाले मासु पकाएर खाने। त्यस्तो भन्दाखेरि तपाईँहरूलाई कहिले नखाएको जस्तो भन्नुहुन्छ होला कि साथीहरू। मलाई त के भएको, साग सब्जी देखेँ भने त एलर्जी भएर आउँछ हौ। मेरो छोराले पनि सब्जी मिठो नभएर खाना नखाएको कति दिन भइसक्यो। अनि त अहिले त भेट्यो कि अन्त लिएर आएको छु। गर्मी भयो, बजे नातिको आँखा टटाइसक्यो होला। आमामामामा, तेरो बुढीहरूलाई यहाँ खेलाउँदैछस्? बजे नाति सुत्यो कि? त्यही माथि बस्दै गर किन खट्याङ खट्याङ। चल्नु छोड्यो नि, चल्नु छोड्यो। रमेश त थिएन अघि त सम्झिँदै थियो, टिभीको ब्याट्री पनि के। सम्झिँदा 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 लड्छ छोरा, त्यही माथि बस्दै गर न, म आइहाल्छु त। आटा यो मासु चाहिँ यहीँ होस्, त्यो होस्। म आउँछु भन्दैछु अहिले, म नि पिटिदिन्छु नि। मेन भन्ने यस्तो छ हालत अब। लु किचनमा होइन, किचनमा यता तलपट्टिदेखि ढोका खोलेको छैन। अब खाना सब्जी ऊ हो, त्यही भएर बाहिर निस्किनु हुँदैन। थाहा छ कि थाहा छैन? हाम्रो चाहिँ यस्तो छ, अब सरसफाइ गर्नुपर्ने हुन्छ। सकेर आगो फुकिसकेँ। अन्त बाबुले चाहिँ मेरो कहाँ एउटा चप्पल चाहिँ कुन चाहिँ दुनियाँमा पुऱ्याएको छ थाहा छैन, यसले कहाँ फालिदिएको छ फालिदिएको छ, एउटा मात्र छ किचनमा लाउने चप्पल। अन्त अहिले मैले जुत्तै लगाइरहेको छु। मैले आँटा पनि हालेँ। तिमी यस्तो गर्यो भने त छोरा साँच्चै भनेको म त मान्छेहरूसँग खेदेर पठाइदिन्छु है, कुटेर खेदाउनु मन लागिरहेछ नि मलाई, तर के गर्नु र, हुँदैन र मात्र कि न त म अघि खेदाइसक्थेँ यसलाई अघि। यो पिठो खाने चिज होइन, यो खानु मन गरेर मात्र होइन, बनाउनु अल्छी लाउँछ। यो त पक्कै यस्तो त मलाई मात्र भएको त होइन होला, तर पनि म त्यस्तो साह्रो अल्छी त गर्ने खालको मान्छे होइन खानाको मामलामा त। र पनि बेला बेला त लास्ट झ्याउ लाग्छ यार। अभियसली बिहान खाना बेलुका खाना होइन, आफ्नै काम हो। तर ल ल साथीहरू, रोटी पाएको अन्त सब्जी पाक्दैछ। यो तेललाई चाहिँ अब निकाल्ने हो एकछिनमा, अनि हल्का झोल लाउने, आज यही खाने। सब्जी पनि केही छैन, छैन भनौँ भने पनि सागसब्जी यति छ, खानु मन पर्दैन। खाना खाएर आएको कि साथीहरू, म तपाईँहरूलाई देखाउन चाहन्छु। म त बेहोसै हुन लागिसकेको छु। कुट्नु कि के गर्नु होला नि यति बेला अब? अघि भर्खर झाडु लाएर गएकोमा सत्यानाश पाऱ्यो अब खानेकुरा। त्यो साथीहरू आजलाई चाहिँ यति नै, खानासाना खाएर आएको, अब फोन चार्ज गर्नुपर्ने हुन्छ। दिउँ।
बाई गर यहाँ मोबाइलमा। पानी पर्न लागेको, मोबाइल चार्ज गर्नुपर्छ। बाई बाई साथीहरू।